हो हो हो। मासु साथीहरू, आजको मासु नास्ता। महँगो नल्या जग्गा, महँगो ल्या जग्गा। यति लगायौँ है साथीहरू हामीले छापो। हेलो साथीहरू, छोरलाई नमस्ते, welcome back to my new video है। आज फेरि हजुर सम्पूर्णलाई फेरि नयाँ भिडियोमा स्वागत गर्दैछु। सो आशा छ मलाई चिन्नु भएको छ, कोही नयाँ साथीहरू जोडिनु भएको छ भने म हुँ थानी सुनारी पाल्पाबाट, र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ थानी सुनारी from Palpa YouTube channel. Please to subscribe भन्न चाहन्छु। र अहिले चाहिँ म बारीमा छु। बिहानदेखि चाहिँ मैले अदुवा उसारेको कि, अन्त हाम्रो मामाहरूले चाहिँ गोरु ल्याइसक्नुभयो। सो हेर्दै गर्नु होला, म देखाउँछु आजको काम के के हुन्छ। Welcome welcome, बढी welcome.
Welcome
ngai लोकिन बजल लगाना त आउँगा कै। सबैजना आउनुभयो साथीहरू। आज बिहान काम गर्ने भनेको है, साँझ चाहिँ के अरे दिउँसो त एकदमै घाम लाग्छ, त्यही भएर यहाँ चाहिँ यो मुढो फाल्नु छ। यो यिनीहरू बिगर्ला यहाँ। हस् हजुर।
पाराद्रियो
ngai चाहिँ दिएन हौ, अरे भेट्ले हो खानु। ल साथीहरू, हाम्रो काम चाहिँ सुरु हुँदैछ है। अब के भन्छ अरे, मामा दिउँसो फेरि हिँड्नुपर्ने रहेछ काममा, त्यही भएर बिहानै आउनुभयो 6 बजी आज भर्खरै। अनि मेरो चाहिँ खुसीको कुरा, हल्का रुगा सन्चो भएको छ, घाम पनि भर्खर उदाइराखेको छ। अनि त्यसपछि अब हामी चाहिँ बिहानै काम सकाउने भनेर, अब दिउँसो त एकदमै घाम लाउँछ, धुलो धुलो हुन्छ, त्यही भएर हतार छ साथीहरू। आज चाहिँ अत्तुरी हुन्छ है। अब म हजुरलाई देखाउँछु आज के के हुन्छ भनेर। सो काम गर्न त आउन सक्नुहुन्न हजुरहरू, तर हेरेर इन्जोय गर्न नबिर्सिनु होला भन्न चाहन्छु। यहाँ काबर कस्तो राम्रो निस्केछ नि साथीहरू। यो मौसम कस्तो सफाइ भएको छैन हौ साथीहरू, हाम्रोतिर त न पानी आउँछ है, पानी नआएर चाहिँ मकै छर्न पनि नमिलेर बसेको छ। अब अदुवा त सबैले रोपिसक्यो, हामीले पनि अब रोपौँ भनेर। अनि यो पानी आए चाहिँ मकै छर्ने बेला भएको, चैत पनि सक्नु लागिसक्यो। पानी आउने त मेसै गर्दैन, यस्तो दुम्म भएर बस्छ कि के भन्छ यो हुस्सु, यो बादल बादल मात्रै भएर बस्छ। अब के गर्नु साथीहरू, यस्तै छ। म चाहिँ फेरि अदुवा लिन जाँदैछु, एक बोरा अदुवा ल्याउनु छ। अनि त्यसपछि त्यहाँ देखाउँछु म के के गर्छु भनेर। हाम्रो मामा मैजू, त्यसपछि नानी, बुहारी नानी, अनि छोरी, मामाको छोरी, चारजना आउनु भएको छ। मामा त माइजू त जानुहुन्छ अरे उसमा घाँस काटेर, अनि मम्मी र म भएपछि त सकिहाल्छ। हामी त्यति गरिसकेपछि त हाल्ने मात्रै हो। अनि हालेर अनि स्याउला चाहिँ हामी पछि हाल्छौँ। अनि त्यो के भन्छ अरे हाल्न चाहिँ के भन्छ त्यो कुतोले खानेर हाले पनि हुन्छ, तर हाम्रो चाहिँ ढिलो हुन्छ भनेर हामीले जोतेरै हाल्ने भनेको। हामी सधैँ त्यस्तै हाल्छौँ, पहिला पहिला त खानेर हाल्थ्यौँ, तर ढिला भएर अनि मान्छे पनि अलिक धेरै चाहिन्छ कि त्यस्तो गर्दाखेरि चाहिँ, त्यही भएर हामी चाहिँ अब जोतेरै हाल्ने भनेको साथीहरू। म चाहिँ उस लिएर जान्छु, अदुवा लिएर जान्छु, अनि उता भेट्छु ल। हेर्दै गर्नु होला कि पछि। कम्पिटिसन हुँदैछ साथीहरू यहाँ। यति भ्याएको यता यति बाँकी छ ओ साथीहरू। आमामा कति धेरै बाँकी हो। हट, यसरी बाटामा हालेर चाहिँ यहाँ हाल्ने हो कि साथीहरू, जोतेको ठाउँमा। सुके जस्तो छ, सुकेछ कि सब बिग्रेछ अदुवाको बिउ। तिमी बिना जीवन सोच्न पनि म सक्दिनँ। ल रेडी है साथीहरू, म काम गर्नको लागि रेडी हुँदैछु। सबजना अतुरी गर्दैछन् है हाम्रो त यता त साथीहरू अदुवा हाल्ने। धमाधम भइरहेछ है साथीहरू काम हाम्रो। आधी भइसक्यो, अब फेरि आधी बाँकी छ। यहाँ अर्छ गर्दैन हेरौँ। अन्त काफल पाकेर रहेछ नि त साथी, यस्तो फलेछ कि यो साल काफल।
पाकेर हिँड्छ, अलिअलि पाकेछ। यता तलतिर झ्यामाहरूले पनि हो कि आन्टीहरूले हो अदुवा हाल्नु भएको रहेछ हामीले जस्तै। यस्तो छ हो साथीहरू, यता आधी भयो।
3 लाख गयो मेरो। यहाँ के छ यस्तो? ए नाला रहेछ यहाँ त।
हो हो हो। ए क्लब क्लब ए खाता। फाइनली हाम्रो चाहिँ सकियो है रोप्न। अब चाहिँ यहाँ छापो लाउनु पर्ने हुन्छ, के भन्छ नेपालीमा स्याउला हाल्न छ कि यो छापो लाउने भन्छौँ हामीले चाहिँ, अब के भन्छ मलाई थाहा छैन है त।
छोचाङ चाहिँ जेल कुरिङ आगन्दा
सो हेर्दै गर्नुहोला। गुरुबाबाहरूतिर गयो, गुरुबाहरूतिर झारा जमेको अनेक अनेक।
दिदी नको अन्य भनेर
अरे मम्मीको स्याउला यस्तो छ हेर्नु साथी, झ्याङ्रा
उनले मिला झन्डे के फरा
यसरी जम्मै झलझल्कै थियो। खालि हँसिले गाई त ल्याउँदा काम छैन हौ, काम छैन। कुलाउसन कानमा थियो के अरे रोस्न सकेको क्या खालि। हाम्रो चाहिँ यस्तो पनि हुन्छ साथीहरू, तरुल, यो रातो खालको तरुल। अनि यो चाहिँ हामीले यहाँ अदुवा रोपेपछि यत्तिकै रोपिदिन्छौँ बाहिरबाट, अनि खान सजिलो हुन्छ। यसरी यसरी राखिदिन्छौँ, यसरी रोप्छौँ है हामी चाहिँ। हजुरहरूले कसरी रोप्नुहुन्छ कमेन्ट गर्नु ल। अहिले चाहिँ म स्याउला हाल्नतिर लागेँ छापो राख्नको लागि। सो एकछिनपछि भेट्छु ल। नानीले चाहिँ तरुल रोप्दै, नानीले, म चाहिँ स्याउला हाल्छु। मम्मी जानुभयो मामालाई खाना दिनुको लागि। सो दुईजना मात्रै यति लगायौँ है साथीहरू हामीले। छापो छापो भन्छौँ के अरे हामीले, के भन्छ हौ यसलाई, अब अदुवामा स्याउला लगाउने त्यही होला नि, अब के भन्ने खै। अझै यति बाँकी छ। यो चाहिँ अब मम्मीले लाउनुहुन्छ अहिले। खासमा मेरो काम आज यही अदुवा रोप्ने, त्यसै यो सबै भ्याउने छ्याङछिङ पार्ने भनेर चाहिँ बसेको। तर के गर्नु साथीहरू, आज फेरि म खाना खाएर, अहिले बिहानको काम हो यो चाहिँ, अब खाना खाएर फेरि उता झारा होइन गाउँको काममा जानुपर्ने छ साथीहरूसँग, अरू गाउँलेहरूसँग चाहिँ फेरि अर्को काममा निस्किनु पर्ने भएको छ म चाहिँ। त्यही भएर खाना खाएर चाहिँ उता जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ जान लागेको, म यहाँ नानी र म। अब यो चाहिँ मम्मीले लाउनुहुन्छ अहिले दिउँसो। अनि अहिले चाहिँ म घर जान लागेको साथीहरू, हजुरले हेरेर हाम्रो काम इन्जोय गर्नुहोला भन्न चाहन्छु। र अहिले म उता गएर पनि अब के के गर्छौँ, त्यता गएर के के काम गर्नुपर्ने हुन्छ त्यो पनि देखाउँछु। सो अहिलेको लागि चाहिँ यति नै। अब चाहिँ पछि भेट्छु म चाहिँ साथीहरू है, घर गएर त्यसपछि खाना खाएर उता जाँदाखेरि चाहिँ म हजुरसँग भेट्छु। सो हेरेर इन्जोय गरिराख्नु होला भन्न चाहन्छु साथीहरू। के पछि दिउँसो त कस्तो काम गर्नै सकिन्न हौ। ल साथीहरू, हामी चाहिँ हिँडेको है खानासाना खाएर, अरू सबै गइ भ्याएछ। सो हामी पनि जाँदैछौँ, हामी चाहिँ अर्को गाउँमा जाँदैछौँ। लु भन्नु त अन्टी, welcome छ है भिडियोमा दुवैजना बजै र अन्टी दुवैजनालाई। ल हामी कहाँ जाँदैछौँ यसो भनिदिनुहोस् न यति।
हामी
ग्याङसिङ डाँडा भन्छ क्या न,
ग्यासिङ डाँडा भन्ने गाउँमा
छिमेकी गाउँमा भन्नु पर्यो नि त। के भन्छ, के बनाएको भर्खर सुधार बनाउँदै रहेछ साथीहरू। अनि हाम्रो पनि, हाम्रो त पहिल्यै बनिसक्यो, पोहोर कि पर पोहोर हाम्रो बनाएको। अनि यो साल त साथीहरूको बनाउँदै रहेछ। त्यही भएर हामी चाहिँ यसो हेल्प गर्नको लागि जाँदैछौँ गाउँबाट, गाउँलेहरू साथी सबैजना। सो हजुरले म लिएर जाँदैछु। किप वाचिङ, हेरेर इन्जोय गर्नु होला। मैले के के गर्छु आज, के के त्यहाँको ठाउँहरू कस्तो छ, के के गर्छौँ भन्ने कुराहरू चाहिँ सबै देखाउनेछु। सो हेर्दै गर्नुहोला, हेरेर इन्जोय गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है त। यो ठाउँलाई चाहिँ कुल डाँडा भन्छ है साथीहरू। हामीले पहिला यसलाई के अरे हाम्रो मगर भाषामा होला कुल डाँडा, कुल डाँडा भन्छ होइन, कुल डाँडा।
कुलो डाँडा।
अनि यो गाउँमा चाहिँ हामी आएको हो साथीहरू। त्यो घरमा जुम गरेर देखाउँछु। यो गाउँमा चाहिँ, यो घरमा चाहिँ हामी काम गर्न आएको
महल
धेमाइनुङ त काखिनी बल त लाइनु कि त। सो हामी चाहिँ अब जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला। यहाँ चाहिँ बाटो पुरै खनेको रहेछ साथीहरू, राम्रो बनाएको छ अहिले त सबै गोरेटो बाटोहरू चाहिँ। सेकुडी गर्मी हाल्थ्यो वालाक लेख्न छ नि त बढिया।
हान्जेला र गागा सेने
मौसम न हुन्छ ले ए
केम जम्मा थियो
मैले रातो सोयाम
जम्मा कै थियो जम्मा धीरे छाडिन्छ।
त्यहाँदेखि शीतलले
कारखाना
गाडी अगाडि त राख्यो यसपट्टि पनि
धेर माया कायम धेर माया कायम।
सोमको आफ्नो काम
बहुत ठिक लेखा दिँदै कान्छो मजाले लेखेको बा। महँगो नल्याए जगल, महँगो ल्याए जगल, महँगो ल्याए जगल। हे बस आँखा दे जिप किरा भुँडी मल जाग रही। उकालो गाह्रो छ साथीहरू। हामी चाहिँ आएको चत्पते आइसेलु र आइसेलु लिङ लिङ त काट्मुसिलो आइसेलु र कि जे चाहिँ लिङ दियो कथा पहिलो के रे कहाँ गएको थिएँ मायालो मायालो। चलो
मिरानी मोबाइल
ल सलाम रानी भन्छ।
दामीले
त्यो मेरो
ओलाडु माथिको खाने माखाले मेरो भन्छ।
च्या झिरी ला इला इला खा नानी नानी ए नानी खा च्या ला।
माथि खाने माखाले होला मेरो भन्छ। होला या के
निजे लागु बजे।
Karnis dikit dinera oleh.
ओले।
Meni ki pumale nang dinja.
Ale.
जिजु मिसिर हेरेर नाको ngana Guwahati लाङ न के माडो न।
लिएर पातला
नाउ बेटा म दिदी।
मासु साथीहरू, आजको मासु नास्ता
Hey, kama सेन्टिमिटर बजी पुलाना।
गुवाका।
दिली उराले।
ओके साथीहरू, हामी चाहिँ घरतिर लागेको है। हाम्रो काम सकियो, आजको ड्युटी सकियो, पुरा भयो। सो हामी चाहिँ घरतिर जाँदैछौँ। सो आजको भिडियो हजुरलाई कस्तो लाग्यो? आशा छ हजुर लास्टसम्म हेरिदिनु भयो होला। कसैलाई त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि यति नै साथीहरू, बाई बाई। बाई जाने
बाई।
बाई बाई साथीहरू। ल दिदी बाई जा त, म बाई जाने लु। बाहिरदेखि बसेर खैगाङ लाकुरिक बाह्र मारा इन्च मारा भरि होला। औ पेपे लिरिक लिरिक ता।
दिदी मारा नि। कान्छी जियागन मारा गाम छन्। हाय ढुङ्गा बोकेर आएको बालौता।